फर्स्ट लभ दाइ
गाउँमै भयो हो।
कस्तो थियो इन्सिडेन्ट?
राम्रै थियो, हेरा हेरवाला थियो, हेरा हेरवाला
हेरा हेर मात्रै, यस अप्रोचै नभई त्यो वान साइडेड लभ नै भयो,
होइन, अप्रोच थियो। माया गरेको मान्छेलाई यसले माया गर्छ भन्ने पनि थाहा थियो, टु वे नै थियो।
थाहा थियो।
तर त्यो अब हेरा हेरवाला थियो, म त्यसमा स्वच्छ चोखो पवित्रवाला कुरामा गइनँ।
टु वेबाट बाटो यसो मोडियो,
हेरा हेरवाला थियो, हेरेरै टाइपको।
पाकेको फल पाकेर खाएको फल मिठो भन्यो।
खानासम्म पुगिएन, हेरा हेरवाला थियो क्या। त्यो त भन्दैछु त भाइले धेरै सोच्ला भनेर, अब एकदम फ्याक्ट कुरा होइन, पाकेर खाएको फल मिठो टाइपमा गइएन, हेरा हेरवाला सम्बन्ध थियो।
पाक्नै पाएन।
अब कतिले फेरि आफूलाई अत्यन्त भलाद्मी बनाउनलाई मेरो चोखो यता भन्ने, चोखो चाहिँ म केही भन्दिनँ, चोखो जुठो प्रेममा केही पनि हुँदैन, प्रेम जहिले पनि निश्चल हुन्छ होइन।
होइन, जुठो नहाले त प्रेम हुँदैन।
हेरा हेरवाला कठिनाइ थियो जीवनमा।
आँखा तरेर मर भने जस्तो भयो।
त्यो टिन एजमा हुन्छ नि, हेरा
ओके, फर्स्ट ब्रेकअपले पीडा पनि दिन्छ नि त, कतिको पीडा दियो?
दिन्छ, राम्रै दियो।
के केसम्म भयो त त्यो तनाव?
त्यतातिर चाहिँ नजाउँ अब।
होइन, निन्द्रा नलाग्ने,
त्यो अलिकति असन्तुलित परिस्थितिहरू हुँदै थियो, तर सम्हालियो।
सम्हालिन सकियो। साथी सर्कल खोज्दो रहेछ त्यस्तो टाइम
चेतनाले त्यस्तो धेरै त्यो परिस्थितिबाट निकाल्ने खालको साथीहरू नै त्यहाँ थिएनन् क्या।
कि अर्को साथी
म बच्चैदेखि नै अर्कै खालको क्यारेक्टर थिएँ कि, मतलब मलाई चाहिँ एकदमै उन्नत र एकदम चेतनशील र एउटा सभ्य मानिसहरूले मात्रै मलाई ह्यान्डलिङ गर्न सक्थे कि। एउटा आम एउटा त्यो वेबाट कसैले पनि मेरो मनको भाषै बुझ्थेन क्या त्यो बेलामा। त्यस्तो रहेछु कि म अहिले सम्झेर हेर्दाखेरि किन मलाई चाहिँ मेरो मनको भाषा कसैले बुझेन, म कुन पीडामा थिएँ कसैले बुझेन, बुझेको भए त मलाई त्यो परिस्थितिबाट रिकभर गराउनको लागि एउटा सही सल्लाह सुझाव हुन्थ्यो होला होइन।
अहिले आएर आफैलाई कसैले बुझेन भने जस्तो बुझेन, निकाल्नुपर्ने, दिनुपर्ने।
होइन, अब उडाउने उपहास गर्ने खालको परिस्थिति अथवा व्यवस्था गर्ने खालको त्यसको मनमा के बितिरहेछ भन्ने खालको परिस्थिति हुन्थेन होला नि त होइन। गाउँको बारे साथीभाइको विषयमा कुरा गरेको होइन।
ओके, फर्स्ट इन्कम
फर्स्ट इन्कम चाहिँ मैले कहिले गरेँ त, फर्स्ट इन्कम भन्दा 2060 साल वैशाख 4 गते बिहिबार रेडियो नेपालको स्टुडियोमा मेरो आफ्नै सङ्गीत र स्वरमा गीत रेकर्डिङ हुँदा रेडियो नेपालले पहिलोचोटि 250 रुपियाँ पैसा मलाई, तपाईँले गीत गाएको पारिश्रमिक है भाइ भनेर त्यो डड्डामा साइन गर्न लाएर ल्याप्चे हान्न लाएर त्यो
सबै डेट सहित सबै याद छ।
पहिलो रेकर्डिङ थियो। 59मा रेडियोमा फर्स्ट गरेपछि रेडियो नेपालबाट चाहिँ मैले ए ग्रेडको सिङ्गरको उपाधिसहित वर्षमा चाहिँ 3टा 4वटा गीत रेकर्डिङ गर्ने पाएँ, अवसर पाएँ। र त्यसै अवसरमा चाहिँ रेडियो नेपालका अत्यन्त प्रबुद्ध म्युजिसियन व्यक्तित्वहरूसँग, श्रद्धेय म्युजिसियन व्यक्तित्वहरूसँग रेडियो नेपालको स्टुडियोमा लाइभ फर्स्ट रेकर्डिङ गरियो। त्यही बेलामा नै पहिलो पारिश्रमिक गीत गाएर पाएको पारिश्रमिक पहिलोचोटि 250।
250। त्यसले के गर्नुभयो होला याद छ?
त्यसले ठ्याक्कै के गरियो थाहा भएन, सायद त्यो बेलामा आवश्यकता ठुलो थियो होला, खाजासाजा केही खाइयो कि अथवा घरमा ल्याएर केही आफ्नो आवश्यकता पुरा गरियो कि।
फर्स्ट टुर, विदेश टुर
2009को डिसेम्बरमा कतारबाट अफर आयो र बहराइन ट्रान्जिट हुँदै गल्फ एयरमा पहिलोचोटि म हवाईजहाज पनि इन्टरनेसनल नै चढेको हो पहिलोचोटि।
पहिलोचोटि। घर फोन गरेर कतार जाँदैछु भन्दा के भन्नुभयो? ल राम्रोसँग कमाएर पठाउनु।
त्यस्तो भन्नु भएन। त्यतिखेर मैले आफूले पनि पैसा मागिनँ, भाइलाई यति दिन्छौँ ल भन्ने कुराहरू गर्नुभयो, हुन्छ दाइ भनेर। त्यतिखेर
पेमेन्ट त माग्ने आँटै आउँदैन नि, फर्स्ट टाइम विदेशको कुरा आएको छ, आम्मा मामा भन्ने हुँदैन नि। हो जानु एक त डर लाग्यो होला,
2009देखि चाहिँ मेरो 2009देखि मेरो विदेश यात्रा सुरु भएको हो।
राति निन्द्रा पनि लागेन होला, भोलि फ्लाइट छ भनेको त। अनि
तयारी अत्यधिक धेरै गरियो, अब विदेशै बसाइ सर्न लागे जस्तो होइन, लुगा लगेजमा अब पुरै लगेज 20 किलो नै लुगा हालिएछ होइन।
लगेज 5 चोटि वेट चेक गर्ने होला
अब बस्न 3 दिन 4 दिन, 3 दिन छ मरेर बस्न,
जम्मा।
पुगेको दिनबाट 3 दिन बसेर फर्किन्छ।
लगेजभरि 20 किलो कपडा छ,
अनि 20 किलो कपडा छ, अब खोइ किन हालियो पनि थाहा भएन।
आधा कतारलाई बाँड्न थियो,
अनि नजानेर होइन, अब यो पनि बोकेको छ, यो पनि हाल्छु भनेको छ, भरे एउटै कपडा कतारमा फोहोरै हुँदैन यार,
भनिदिने कोही थिएन, त्यहाँ त धुलो छैन।
लगाएर गएको कपडा होइन, त्यो त त्यहाँ जाँदा त झन् उज्यालो पो देखिन्छ होइन, यहाँ त धुलै धुलो हुन्थ्यो यहाँनिर होइन। पछि त्यो भारी बोकेर आउँदाको तनाव भयो क्या।
पछि हाल्न पाइएन गिफ्टहरू।
होइन अरू त अब यहाँबाट खाली लगेर उताबाट झ्याम्म किनेर आउने चलन हुँदो रहेछ अरूको ग्रुपमा गइएको थियो। कसैको मोबाइल नयाँ छ, कसैको ब्याग नयाँ छ, कसैको लगेज नयाँ छ, के के छ, आफू लन्ठ्याङ गयो।
त्यही पुरानो सामान बोको फर्कियो। फर्स्ट टाइम मोबाइल लिँदाको त
मोटोरोलाको यति मोटो मोबाइल ल्याएको थियो मैले फर्स्ट टाइम, किन्न नसकेर क्या, त्यो पैसा थिएन होइन।
सस्तो पर्थ्यो नि मोटोरोला।
अनि त्यो पनि यसो नेटवर्क आउँथ्यो ट्याक्क होइन, मोबाइल यसो होइन।
कहिलेतिर कुरा हो?
यो 57 सालतिरै होला, 57तिरै होला, 57तिर जस्तो लाग्छ है, किनभने त्यही नै नम्बर छ मसँग अहिले पनि एनटिसीको।
त्यही
ल पोस्टपेड बोक्नुपर्छ अरे, कलाकार भएछ
मोबाइल चलाउन नजान्ने त्यो चाहिँ अस्तिसम्म पनि थियो है, त्यो हाम्रो पालामा पनि थियो कि अलिक।
जानिनँ मैले। अनि मैले 2065बाट नै आइफोन बोक्न सुरु गरेको हो। कसैले मलाई गिफ्ट दिनुभयो, 2G थियो त्यो, एकदम राम्रो, त्यो स्पेसल 2G थियो।
कुन कुन आइफोन थियो त्यो चाहिँ?
मलाई अहिले पनि याद छ, हाम्रो अब यसको अनर्थ अर्थ नलागोस्, हाम्रो श्रद्धेय सञ्चारकर्मी दिदी मन्दिरा ढुङ्गेल दिदी हिट्स एफएममा हुँदा उहाँको ट्याक्क त्यो जिराफ जस्तो, त्यो हरिण जस्तो लामो घाँटीवाला क्या, त्यो टाटे पाङ्ग्रेवाला हुन्छ नि, तर त्यो गोल्डेन र सेतो टाटे पाङ्ग्रे के, त्यस्तो खालको एउटा जनावर हुन्छ, त्यस्तै बुट्टाको लुगा लाउनु भएको थियो। मैले ट्याक्क फोटो खिचेर आइफोनमा यस्तो गरेर जुम गरेर देखाइरहेको थिएँ, दिदी छक्क पर्नुभएको थियो क्या त्यो बेलामा होइन। त्यो बेला त्यो 65 सालमा मैले गिफ्ट पाएको थिएँ, यो कहाँ थियो रङ्गमञ्चहरू गीतहरू आउँदै थियो, तर केटीबाट चाहिँ पाएन। फेरि मैले मेरो एकजना विद्यार्थी होइन, मेरै विद्यार्थी भाइबाट पाएको, म त्यतिखेर बागबजारमा पढाउँथेँ, मसँगै पढ्ने विद्यार्थी भाइबाट पाएको थिएँ।
आन्टीबाट हो। ए ओके नाइस, विदेशमा हुनुहुन्थ्यो। नाइस नाइस, फर्स्टमै आइफोन चलाउनु पायो, फर्स्टमै। Okay nice. First time आफ्नो गीत सुन्दाको अनुभव?
फर्स्ट टाइम आफ्नो गीत सुन्दाखेरि त उसमा रेडियो नेपालमा रेकर्डिङ भयो, सुन्न पनि पाइएन, ए राम्रो भयो भनेर स्कुलमा एक रेकर्डिङ मात्रै भयो नि, रेकर्डिङ गरेर निस्किहाल्यौँ।
रेडियो नेपाल।
अनि बेलुका रेडियोमा यति बजे बज्छ है भनेर अनि बेलुकै सुनेको, रेडियोमै बजाएर सुनेको।
आफै मजाले
भाइ यस्तो भयो भने जस्तो पनि भयो।
आफू अब चाहिँ गायक भयो है भन्ने जस्तो त्यो
हो नि त यार, नेपाली सङ्गीतको इतिहासमा त शिव परियारको लागि त एउटा ठुलो घटना हो नि त।
त्यो छुट्टै आफ्नै
त्योभन्दा अगाडि त जति गीत गाए पनि, जति साधना गरे पनि गायक भन्ने रजिस्ट्रेसन थिएन नि त।
उपाधि पाइएन नि त, पाइँदैन नि, हो नि।
अब त ए ग्रेडको गायक भयो नि त, ए ग्रेडको गायक भनेर रेडियो नेपाल
हो रेडियोमै बजाउँदा नि त ल अब सुन्नुहोस् गायक शिव परियारको गीत भन्ने भयो नि त।
हो नि होइन। शिव परियार भन्ने गायकहरूको एउटा टेरिटरीबाट बाहिर थियो, रिङ बाहिर थियो, त्यो नाम लेखिएपछि रिङभित्र इन्ट्री भयो क्या। अब यसो गर्दा पनि गायक शिव परियार, यसो अब त्यहाँ गायक शिव परियार यो आयो क्या।
प्रोग्राममा आउँदा नि नमस्कार म गायक शिव परियार आउँदैछु भन्न त पाइयो नि त, होइन?
हो हो हो।
ओके, अनि जस्तो फर्स्ट सन्तान पाउँदाखेरिको क्षण छुट्टै हुन्छ।
2071 सालमा, 2071 सालमा जन्मेकी हुन् मेरो छोरी।
फर्स्ट टाइम छोरीको अनुहार हेर्दा कस्तो अथवा तपाईँ सँगै हुनुहुन्थ्यो के थियो?
म त यस्तो छु क्या सुन्दर, त्यो अलमल्ल पर्छु के, ओ वा वा भन्ने नै आउँदैन क्या, त्यो अलमल्ल, त्यो आफ्नै शैलीमा
रियाक्ट गर्ने आउँदैन हो, आफ्नै दुनियाँमा हराउने।
आफ्नै दुनियाँमा हराउने पनि होइन क्या, त्यसमा एकदम ओ वा सेलिब्रेसन गर्न नजानेको हो कि अथवा आफ्नो स्वभाव त्यस्तो हो कि अचम्म त्यो केस टाइपको हुने के।
भनेको तपाईँ सँगै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो? फोनमा सुन्नुभयो?
सँगै थिएँ नि भित्र।
ओके,
अब मेरो मिसेसलाई अपरेसन थिएटरमा लगिएको थियो, हामी सबैजना कुरेर बसेको थियौँ बिएनबी अस्पतालमा। अब गर्भमा छोरी छिन् भन्ने त हामीलाई पहिले नै थाहा थियो होइन।
पहिले थाहा भएको थियो।
अनि छोरीलाई हेर्दाखेरि अब त्यो म शब्दमा व्याख्या गर्न सक्दिनँ क्या, त्यस्ता पलहरूलाई शब्दले व्याख्या, शब्दको व्याख्यामा खासै न्याय हुन्छ जस्तो लाग्दैन क्या। त्यो जीवनको एउटा अर्कै खालको अनुभूति हो, अर्कै इरा हो कि। ए छोरी जन्मे ए यस्तो भयो भन्न पनि सकिन्छ नि त आम रूपमा, तर म चाहिँ त्यो जीवनको एउटा एकदमै इम्पोर्टेन्ट इभेन्टको रूपमा लिन्छु क्या।
एउटा चेन्जिङ टर्निङ पोइन्ट नै जस्तो हुन्छ।
हो नि त, जिम्मेवारी होइन, जिम्मेवारी पनि त्यो अर्कै खालको जिम्मेवारी हो कि होइन।
अर्को जिम्मेवारी थप्यो नि त अझै।
अनि छोरी गर्भमा आएदेखि नै मेरो करियरले एउटा सकारात्मक उन्नतिको बाटो पनि पक्रेको सङ्गीतमा।
यो लक चाहिँ हुँदो रहेछ यस्तो बिहे यो यस्तो यस्तो कुराहरू चाहिँ।
सबभन्दा मुख्य कुरा त पहिला मान्छे आफै नै लकी हुनुपर्छ होइन। लकी के अर्थमा भने हामीले गरेको सङ्घर्षहरू चाहिँ एकदमै सफल भएर सफलतम अवस्थाबाट जुन एउटा प्रतिफलबाट हामी साक्षात्कार हुन पाउँछौँ नि, त्यो अवस्था नै लक्की हो क्या। पटक पटक मेहनत गर्दा पनि असफल हुनु चाहिँ अनलक्की हो होइन। जस्तो चाहिँ असफलता नै सफलताको जित हो भनिन्छ, अनि मान्छेले धेरै पटक ट्राई गर्छ, तर धेरै पटक ट्राई गरेर बल्ल बल्ल सफल हुनु पनि त्यो लक होइन होइन त।
ट्राई गरेर हुन्छ। तर हार मान्नु पनि भएन।
हार त्यो त जिन्दगीको एउटा सङ्घर्ष छँदैछ, सङ्घर्षविहीन त अब सुती सुती पनि हुँदैन क्या भाइ होइन।
छँदैछ।
यसमा यो संसारमा के सुती सुती दुई दिन सुत्दा पनि ढाड दुख्न थाल्छ क्या, अब सुख केलाई भन्ने होइन। त्यो भएर हामीले गरेको, हामीले सही तरिकाले सङ्घर्ष गर्न पाउनु, सङ्घर्ष गर्न काठमाडौँ आज भनेको छ कि कुद्ने हो कि बिहान मर्निङ वाक हानेर सङ्घर्ष गर्ने हो कि अब गल्ली गल्ली कुदेर सङ्घर्ष गर्ने हो कि, सङ्घर्षको पनि एउटा बाटो हुन्छ नि त, धेरै प्रकार हुन्छ नि त।
धेरै प्रकारहरू हुनसक्छ आफ्नो।
अब कोही फुटेज खाएर कहीँ त्यत्तिकै भौतारी राखेको हुँदो होला 10 वर्ष, कोही चाहिँ सम्बन्धित क्षेत्रको विज्ञहरूसँग भेटेर त्यसको राइट चेनमा पसेर त्यो सम्बन्धी सङ्घर्ष गरिराखेको होला होइन।
हो, त्यही मिहिनेत गरेर होला, कसैलाई ठगिरह होला, जे पनि हुनसक्यो।
अनि त्यो भएर चाहिँ सङ्घर्षको सही प्रारूप र सही बाटो भेट्नु पनि लक हो।
लक हो।
सङ्घर्ष गरिसके पछाडि त्यसबाट सफलता प्राप्त गर्दै आफ्नो यात्रालाई अगाडि बढाउनु पनि सफलता हो। र जीवनमा हरेक गरेका सकारात्मक कर्मबाट आफ्नो उन्नति गर्दै जानु र आफूबाट कुनै न कुनै प्रारूपमा समाज र राष्ट्रलाई चाहिँ लाभान्वित गराउँदै लानु पनि जीवनको एउटा सफलता हो।
ओके, जस्तो फर्स्ट टाइम अनि आफ्नै घरमा पाइला टेक्दाको, जस्तो काठमाडौँको घरमा आफूले बनाएको घरमा पाइला टेक्दाको अनुभव।
आफ्नै घर हो भनेर टेक्ने बेला त टेक्नै पाइनँ नि, म इभेन्टमा थिएँ।
घरकै किस्ता भर्दै थिएँ भने जस्तो।
घरको ब्याङ्क लोन पास हुने कि नहुने हो, यता त सायद हेरेर घरतिर छिरिसकेँ। ल आउनुहोस् आउनुहोस् शिवजी, अब त्यो बेच्नेलाई चाहिँ अब कलाकार हो पैसा टन्न छ भन्ने लाग्यो होला होइन। बिचरा अब नेपालको कलाकारको विषयमा थाहा नपाएको मान्छे
यस्तो नभनौँ न फेरि
20-25 लाख रुपियाँ उधार, 20-25 लाख रुपियाँ उधारो बाँकी हुँदा पनि आउनु आउनु घर पास गरिदिनु भनेर हो त भनेर डाङडुङ साइज साइज जुराएर घरमा मेरो छोरीको पाइला टेकाइयो होइन, छोरीको पाइला टेकाइयो।
भने।
अनि कलर पनि मेरो छोरीलाई चाहिँ त्यो पिङ्क कलर हुन्छ नि, पिङ्क कलर र पर्पल कलर चाहिँ उसको फेभरेट कलर हो। ऊ जन्मिँदा पनि त्यही टावेलमा टक्क उसलाई उ गरेको थियो होइन।
नाइस।
पछि त्यो नै उसको फेभरेट कलर भयो त। अनि त्यो घरमा पनि त्यस्तै कलर लगाइरहेको थियो क्या, सबै कुरा मिलेको होला। अनि अब छोरीकै भाग्यमा अब यो भएको घर हो, त्यो भएर छोरीलाई पैताला टेकाउनुपर्छ भनेर छोरीलाई अगाडि टेकाएर हामी घरभित्रको, म चाहिँ इभेन्टमा थिएँ, म त पछि आएर छिरेँ।
जस्तो अनि वियर्ड फ्यान मुमेन्टहरू हुन्छ नि फर्स्ट टाइम क्या, फर्स्ट टाइम कुनै फ्यानहरू डायर्ड फ्यान भेटेर त्यसले गरेको एकदम वियर्ड खालको बिहेभ हुनसक्छ, माया गरेको हुनसक्छ, तर आफूलाई वियर्ड अजिब अजिब लागेको।
अब ठाउँ र परिस्थितिहरू चाहिँ म व्याख्या गर्दिनँ, किनभने उहाँहरूको पनि आफ्नो व्यक्तिगत जीवन हुन्छ।
प्राइभेसी हुन्छ अर्को। हो।
एक ठाउँमा चाहिँ एकजना महिला फ्यान, अब हामीभन्दा उमेरले धेरै कान्छी, असाध्यै राम्री होइन, स्टेजमा चाहिँ सेक्युरिटीले ल्याइदिनु भयो क्या मलाई स्टेजमै घेरेर, अनि आएर झ्याप्प अँगालो हालेर रुनुभयो होइन। मैले यसरी बदलामा अँगालो पनि हाल्न सकिनँ। अब नचिनेको मान्छेलाई कता नरौ नानी भनेर फेरि आँखातिर हात लानु पनि भएन, गालातिर हात लानु पनि भएन होइन।
नरौ नानी भन्दा उसको बोयफ्रेन्ड आएर आफूलाई रुवाइदियो भने त सिद्धिएन।
एउटा घटना होइन, त्योभन्दा पनि अब हामी आफ्नो दायराभित्रै बस्नुपर्छ।
बस्नु पऱ्यो। हो नि, हो नि।
अनि एउटा घटना चाहिँ गाउँदा गाउँदै अगाडि स्टेजमा बवाल त्यो क्लबिङ टाइपको लाइटहरू थियो। मलाई जालैमा पार्यो फेसबुकले भन्ने गीत हानिरहेको थिएँ होइन। स्टेजबाट चढेर पुरा एकदम डान्स हानेर केटी चाहिँ मतिर आउँदै गर्नुभएको रहेछ पछाडिबाट। अनि हुटिङ चाहिँ त्यो केटी महिला प्रशंसकलाई देखेर भइराखेको रहेछ, मलाई थाहा छैन। म चाहिँ उहाँहरूलाई मेरो गीतले मजा लाग्यो भनेर गरिरहेको छु होइन।
आफूलाई भयो भन्ने लागिरहनु भन्ने लाग्यो।
अनि झन् हुटिङ त एकदम थामी नसक्ने तरिकाले हुन्छ भरे त उहाँहरूको पछाडि अर्को त्यो अब अलिकति हुन्छ नि हेर्दाखेरि पनि एकदम टक्क परेको
कोका कोला।
क्यारेक्टर देखेर गरेर रहेछ। मलाई त्यति बेलासम्म थाहा छैन, म पनि पुरा दिएर उतैतिर गाइरहेको छु। अनि पछाडिबाट आएर चाहिँ मलाई चाहिँ अलिकति होइन यसरी अँगालो मारेको गरेपछि नि तातो हुन्छ होइन। होइन म चाहिँ यति यस्तो यति म फेरि एकोहोरो भएर पर्फर्म गर्छु क्या त्यति बेलामा होइन।
फोकस भएर गरिरहेको हुन्छ नि त।
अहिले चाहिँ यस्तै भएर अहिले यसो माहौलहरू घुमिराखेको हुन्छु। अब कति मान्छे चढ्न खोजिरहेको हुन्छन्, कति मान्छे के कसो सबै कुरा विचार गरेर सबैतिर ध्यान। त्यो बेला चाहिँ एकोहोरो दिइरहेको थिएँ क्या, मेरो गीतमा बवाल भयो भनेर दिइरहेको थिएँ, भरे अर्कै माहौल सिरियस भयो नि।
बेला बेला काण्ड अर्कै रहेछ।
ए त्यसपछि झन् ऊ गरेर हुटिङ गर्नुभयो, म दोस्रो अन्तरा गाउनै बिर्सेँ मैले। म्युजिक त गइसकेछ क्या,
तातोमै गयो।
तातोमै गयो।
ठिक हो। आजभोलि चाहिँ होइन भनौँ न, यो यो उदित नारायण सरको भन्दा कडा छ कि जस्तो।
त्यसपछि पनि घटना भयो, त्यो चाहिँ नभनौँ।
यो गायक पो हुनु फाइदा छ कि क्या हो?
होइन, उदित नारायणजीले जस्तो मैले गरिनँ, उहाँ विश्वविख्यात कलाकार हुनुहुन्छ र पनि होइन, त्यो बेलामा अलि अप्ठ्यारो लाग्यो, लाज लाग्यो। अब रातो पिरो भइयो होइन, भुइँतिर घोप्टियो, यता म्युजिक गइसकेछ,
तातो भएको चाहिँ यता चिसो भइसक्यो।
केटाहरू उनीहरू गाइरहेछन् क्या त्यो कोरसमा फेसबुकले भन्छन्, फेसबुकले भन्ने त्यो टाइपको भयो क्या।
त्यहाँ त बेहोसपछि होसमा आउँदै भयो त्यसो।
जे होस्, एउटा कलाकारले भोग्ने कोर इन्सिडेन्टहरू मैले भोगेको छु, तर म ती सबै मेरा आदरणीय शुभचिन्तक फ्यानहरूप्रति चाहिँ म एकदमै, हेर्नुहोस् है तपाईँहरूले यो इन्टरभ्यू हेरिरहनु भएको छ भने पनि म तपाईँहरूप्रति एकदम धेरै श्रद्धा गर्छु।
दर्शकहरूको माया भयो।
तपाईँहरूले मेरो म्युजिक मन पराइदिनु भएको छ, म तपाईँहरूप्रति thanks भन्न चाहन्छु। तपाईँहरू जस्तै मलाई मेरो सृजनालाई मन पराउने, कलाकारलाई मन पराउने एउटा शुभचिन्तकहरू पाएर नै आज म शिव परियार भएर स्थापित हुन पाएको हो। मलाई गर्व लाग्छ तपाईँहरू जस्तो शुभचिन्तकहरू पाउँदा।
त्यस्तो फ्यानले दिएको कुनै गिफ्ट छ त? एकदम गिफ्ट त ल माया त भइ नै हाल्यो, कमेन्ट हेर्नु होला, त्यो गीत सुनिदिनु नै एक किसिमको ठुलो माया भयो, तर केही देखिने नै हुन्छ नि, अब्जेक्टमा आउने खालको।
धेरै छ आम रूपमा दैनिक उपभोग्य सामान, जब जो सर्ट छ, प्यान्ट छ, जुत्ता छ, घडी छ, फ्यानले अब एकदमै ठुलो कतै नभएको घरै किनिदिने, BMW नै किनिदिने हाम्रो नेपाली फ्यानहरू हुनुहुन्न। कहीँ जाँदाखेरि विदाई समारोहहरूमा, स्वागत समारोहहरूमा, संस्थाबाट बोलाइँदाखेरि, संस्थागत रूपमा चाहिँ कलाकारलाई विदाई गर्दाखेरि चाहिँ अब एकदमै माया गरेर ल शिव भाइ यो घडी लाउनुहुन्छ तपाईँ भनेर दिनुहुन्छ। तर मैले लगाएको त छैन होइन, होइन त्यस्तो छैन।
घडीको मूल्यहरू हेरेर लाउने, आजभोलि फेरि त घडीको पनि आउनु थालिसकेको छ।
अब त्यो अब सर्ट तपाईँको साइज कति हो भनेर पहिल्यै सोध्न लगाएको हुन्छ कोही अर्कै मान्छे मार्फत होइन। कसैले पर्फ्युम दिनुहुन्छ होइन। मैले पाएकोमा चाहिँ स्पेसली
पर्फ्युम चाहिँ हक गरिसकेपछि दिन्छन् कि पहिले
होइन, त्यो अब गिफ्ट हुन्छ, अब त्यो पर्फ्युममा जे पनि हुन्छ होइन।
गिफ्ट? होइन, हक गरिसकेपछि गनाएको रहेछ छर भनेर दियो कि।
मैले चाहिँ अब पाएको गिफ्टहरूमा पर्फ्युम चाहिँ मैले प्राय पाउँछु।
एउटा कलाकार थियो अरे, उसलाई चाहिँ टुथब्रस दिएर छ है। अब पर्फ्युम चाहिँ हक गरेपछि दियो भने चाहिँ टुथब्रस चाहिँ कसरी दियो?
होइन टुथब्रस पनि अर्को वाला इलेक्ट्रिक टुथब्रस होला नि त, ठ्याक्क पिन गरेपछि ड्र गर्ने, महँगै पर्छ नि त्यसलाई टुथब्रस भनेर हुन्छ र हाम्रो
सर्र होस् हो टुथब्रस। होइन, मैले भन्न खोजेको चाहिँ सास गनाउने रहेछ हल्का
होइन, त्यो वेबाट त होइन होला।
अर्को तरिकाले घुमाउनु खोजेको थिएँ मैले, तरिकाले जान खोजेको थिएँ मैले।
ए भने त्यो पर्फ्युम त अर्कै तरिकामा गयो नि त।
ठिक ठिक, यसरी नै गिफ्ट जान थाले पनि कोही कलाकारले बेल्ट पाउन सक्छन्,
त्यही त। बेल्ट चाहिँ मैले पाएको छैन, मैले जुत्ता पाएको
होइन, कोही हुनसक्छ नि त, कोही कलाकार
छु, मैले चाहिँ यो सक्स मोजा पाएको छु।
जुत्ता चाहिँ बक्सभित्रै पाउनुहुन्छ तपाईँले त, कतिले त स्टेजमै पाउँछन्।
होइन, के गर्नुहुन्छ तपाईँ, के चाहनुहुन्छ भनेर सोध्नुहुन्छ। अनि मेरो चाहिँ पर्सेप्सन के हुन्छ भने उपहार जस्तो कुरो मलाई यो दे, मलाई यस्तो दे, मलाई उस्तो दे भनेर डिमान्ड गरेर कसैसँग नि माग्न पाइएन।
त्यो भन्ने कुरा भएन। सरप्राइजले मलाई गाडी दिनु न।
होइन, अब गाडी नै दियो भने त कति बाहिरबाट त ल्याउन नि मिल्दैन नि त होइन। अब एउटा ठिक्क टाइपको हुन्छ नि, दिँदाखेरि पनि एउटा इम्पोर्टेन्ट पनि होस्, दैनिक युज गरोस् यसले मैले दिएको गिफ्ट भन्ने वेबाट पनि दिएको पाउँछु होइन।
डेली देखिराखियोस्।
अब सामान्यतया चस्मा, अब समहाउ समटाइम कहिलेकाहीँ घडी, अनि कहिलेकाहीँ यदा कदा जुत्ता होइन, अनि यो यस्तो चिजहरू चाहिँ पाइन्छ गिफ्टमा।